दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 जेठ महिनाको 21 गते बुधबार, यसपेसम्म 2025 जुन 4 तारिक। यसैगरी आज जेठ शुक्ल नवमी तिथि सँगै आज जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस सँगै निर्दोष बालबालिकामाथि अत्याचार विरुद्धको दिवस पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था जुनै हालतमा भए पनि देशमा राजा ल्याउने अडानसहित राजावादीहरूको अनिश्चितकालीन प्रदर्शन जारी रहेको छ। यसबारेमा जानकारी दिनेछौँ। भिजिट भिसा प्रकरणमा रोमालिएको राजनीति, रमेश लेखकले राजीनामा नदिँदासम्म विपक्षी दलको अडान कायमै। सहकारी ठगीको आरोपमा जेल पुगेका रवि लामिछाने, राइड सेयरिङले ल्याएको विवाद, यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो क्रममा राजावादीहरूले देखाएको सक्रियताप्रति तपाईको आफ्नो धारणा के रहेको छ त? के अब पनि नेपालमा राज संस्था सम्भव रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। सहकारी ठगीको आरोपमा जेल पुगेका रवि लामिछाने भैरवबाट दिल्ली बजार स्थानान्तरण हुनेको प्रसङ्गबाट। सहकारी ठगीको आरोपमा जिल्ला कारागार रूपन्देहीमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरुवा मागेका छन्। लामिछानेले सरुवा भएर काठमाडौँ जाने इच्छा व्यक्त गरेपछि रूपन्देही जिल्ला प्रशासन कार्यालयले कारागार व्यवस्थापन विभागमा स्वीकृतिको लागि पत्र पठाएको छ। उहाँले जेल सरुवा भएर काठमाडौँ जाने इच्छा व्यक्त गर्नु भएको छ। हामीले सरुवाको स्वीकृतिको लागि कारागार व्यवस्थापन विभागमा पठाएका छौँ, स्वीकृत भएर आएको छैन, रूपन्देही प्रशासन कार्यालय स्रोतको भनाइरहेको छ। सर्वोच्च अदालतले बाहिर बसेर मुद्दा लड्न माग गरेको आदेश दिन अस्वीकार गरेपछि थुना अवधि थप लम्बिने देखेर लामिछानेले काठमाडौँ सरुवा मागेको प्रशासन स्रोतले जानकारी दियो। लामिछानेले परिवारका सदस्य र पार्टीका नेताहरूलाई पनि रूपन्देही आउन निकै अप्ठ्यारो पर्ने भन्दै काठमाडौँ सरुवा माग गरेका हुन्। अदालतले समेत उनले सरुवाको लागि इच्छा देखाए सहजीकरण गरिदिन भनेकाले रूपन्देही कारागारले प्रक्रिया अघि बढाएको छ। सम्भवतः आज बुधबार रवि लामिछानेलाई काठमाडौँ पुर्याइनेछ। दिल्ली बजार कारागार वा केन्द्रीय कारागार सुन्धरा मध्ये एक हुने कारागार कार्यालय स्रोतले जानकारी दिएको छ। उच्च अदालत तुलसीपुरको बुटोल इजलासले लामिछानेलाई 2081 चैत 22 गते बुटोलको सुप्रिम सहकारी ठगी र संगठित अपराधको कसुरमा पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दिएको थियो। उच्च अदालतले जिल्ला अदालत रूपन्देहीले 2081 माघ 13 गते 1 करोड रुपियाँ धरौटीमा छाड्न गरेको आदेशलाई बदर गर्दै पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दिएको थियो। यसपछि लामिछानेकी पत्नी निकिता पौडेलले रविलाई थुनामुक्त गर्नुपर्ने भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिए पनि उनको निवेदन सर्वोच्चले अस्वीकार गरेको थियो। राज संस्था पुनर्स्थापनाको लागि पछिल्लो समय राजावादी दल एवं समूहहरूले काठमाडौँ केन्द्रित प्रदर्शन गर्दै आइरहेका छन्। यसैबीच नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले मंगलबार काठमाडौँको सिफलमा राज संस्थाको पक्षमा प्रदर्शन गरेको छ। सिफलको प्रदर्शनमा राप्रपा नेपालका अध्यक्ष कमल थापा पनि सहभागी भएका थिए। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सिफलसहित बल्खु र कोटेश्वर बाहेकका क्षेत्रहरूमा कुनै पनि किसिमको प्रदर्शन गर्न रोक लगाएपछि सुवेदी नेतृत्वको राजावादी समूहले सिफलमा प्रदर्शन गरेको हो। वर्तमान अवस्था खारेज एवं जसरी भए पनि देशमा राजा ल्याउने नभएसम्म राजावादीहरूले प्रदर्शन नरोक्ने चेतावनी दिँदै आएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अहिले जनयुद्धको समय नरहेकाले भरममा नपर्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेका छन्। राज संस्था र हिन्दू राज्य पुनर्स्थापनाको माग गर्दै संयुक्त जनआन्दोलन परिचालन समितिले मंगलबार काठमाडौँको सिफलमा आयोजना गरेको प्रदर्शनमा लिङ्गदेनले हिजोकै जस्तो मान्छेलाई तर्साएर आफ्नो मुनि राख्न सकिन्छ कि भन्ने भरमबाट मुक्त हुन प्रचण्डलाई आग्रह हुन्। आफूहरूको आन्दोलन प्रचण्ड वा कुनै दलको विरुद्ध नभई देशमा गणतन्त्रको नाममा भइरहेको लुटतन्त्र अन्त्य गर्नको लागि लडिरहेको बताए। उनले आफूहरूको आन्दोलन विरुद्ध आउने जो कोहीलाई जनताले प्रतिकार गर्ने उल्लेख गरेका छन्। त्यस्तै अध्यक्ष लिङदेनले निषेधाज्ञा विस्तार गर्ने, प्रदर्शनलाई रोक लगाउने काम संविधान विपरीत रहेकाले यस्ता निर्णय फिर्ता लिन माग समेत गरेका छन्। राजावादीको प्रदर्शनलाई मध्यनजर गर्दै प्रशासनले सिफलचौर क्षेत्र, कोटेश्वर आकाशे पुलदेखि दक्षिण बालकुमारी क्षेत्र र बल्खु क्षेत्रमा मात्रै प्रदर्शन गर्न पाइने गरी निषेधित क्षेत्र घोषणा गरेको छ। देशको नेतृत्वमा रहेका अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संसद सञ्चालनमा सहयोग गर्न विपक्षी दललाई आग्रह गरेका छन्। मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा उनीहरूले प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई संसद सञ्चालनमा सहयोग गर्न आग्रह गरेका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामाको माग गर्दै माओवादी र रासोपा लगायतका दलले संसद अवरुद्ध पारिरहेका छन्। बैठकमा माओवादीले रमेश लेखकले राजीनामा दिनुपर्ने माग यथावत रहेको बताएको छ भने काङ्ग्रेस एमाले राजीनामा दिनु नपर्ने अडान राखेका छन्। बैठकमा संविधानको रक्षा गर्ने विषयमा सबै दल एक ठाउँमा रहेको निष्कर्ष निकालिएको ओलीका मानव अधिकार तथा संक्रमणकालीन न्याय सम्बन्धी सल्लाहकार अग्नि खरेलले जानकारी दिएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भिजिट भिसा प्रकरणको लडाईँ निष्कर्षमा नपुर्याई नछोड्ने बताएका छन्। काठमाडौँमा नेवा तामाङ जागरण अभियान सुरु गर्दै उनले सरकारले मंगलबार पेलेर जान खोजे पनि आफूहरूले नदिएको बताए। दाहालले भने, भिजिट भिसा प्रकरणमा पनि जे देखिएको छ हामीले प्रतिपक्षीलाई समेटेर त्यसलाई परिणाममा पुर्याउने हाम्रो कोसिस भइरहेको छ। मंगलबार पनि उनीहरूले जबरजस्ती गर्न खोजेका थिए। हामीले छानबिनको विषय मुख्य भएकाले सरकारको भनाइ के छ भनेपछि अहिले सदन स्थगित गरिएको छ, त्यहाँ पनि हाम्रो लडाईँ जारी छ। उनले राजावादीहरू जहाँ पुगे पनि आक्रामक ढंगले प्रस्तुत भएको बताए। उनले भने, हामी अहिले शान्तिपूर्ण सङ्घर्षमा रहेका छौँ, तर राजावादीको वितण्डा जसरी देखियो त्यसको बारेमा युवा र विद्यार्थीहरूलाई भनेका छौँ। हाम्रो आन्दोलन शान्तिपूर्ण भनेका छौँ। यदि राजावादीहरू हामीमाथि प्रहार गर्छन् भने इटको जवाफ पत्थरले दिनुस् भनेका छौँ। गाउँ गाउँमा टोल टोलमा उनीहरूको कर्तुतको सही जवाफ दिएर राजावादीको पर्दाफास गर्नुपर्ने प्रचण्डको जिकिर रहेको छ। रासोपाका सांसद हरि ढकालले भिजिट भिसाको सेटिङमा पैसा बुझाएको 1200 प्रमाण आफू कहाँ आइपुगेको दावी गरेका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अधिकांश पैसा नगद नै बुझाएको पाइएको बताए। उनले पार्टीका सांसद सोभिता गौतम, मनिष झा, शिशिर खनाल र आफूले सामाजिक सञ्जालबाट प्रमाण माग्दा 1200 भन्दा बढी पैसा बुझाएका प्रमाणहरू आएको बताएका छन्। उनले भने, भिजिट भिसामा जानको लागि एयरपोर्टमा बुझाउने एउटा रकम हुँदो रहेछ। हामीलाई दलालहरूलाई बुझाएको प्रमाण आएको छ। दलाललाई बुझाउने रकम पनि कुनै ब्याङ्कबाट गरिएको छ र एयरपोर्टमा बुझाउँदा प्रायजसो नगदमा कारोबार भएको रहेछ। त्यसैले हामीले छानबिन आयोगको माग गरेका हौं। लाखौं युवाहरू एजेन्टबाट बुझाएको पैसा मार्फत खोज्न जाँदा त मुख्य ठाउँसम्म त पुगिन्छ होला नि। उनले भिजिट भिसामा महिलाहरूलाई दुबई लगेर कुवेत पुर्याएको सूचना पनि आएको बताए। उनले 2064 पछि गृहमन्त्री भएका सबैको छानबिन गर्नुपर्ने भन्दै गृहमन्त्री रमेश लेखकले छानबिन प्रभावित पार्न सक्ने भएकाले राजीनामा दिनै पर्ने अडान रहेको सुनाएका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले गृहमन्त्री रमेश लेखकलाई जवाब दिने वातावरण बनाउन विपक्षी दल असहमत भएकाले सदन अवरुद्ध भएको आरोप लगाएका छन्। प्रतिनिधि सभा बैठक स्थगित भएपछि मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गरेका बर्तौलाले गृहमन्त्री रमेश लेखकको बारेमा प्रश्न उठेपछि जवाब दिन पाउने अधिकार हनन भएको समेत बताए। कोही व्यक्तिमाथि प्रश्न उठेपछि जवाब दिनै नपाउने गलत नजिर संसदमा बसाउन नहुने बर्तौलाको भनाइरहेको छ। उनले भने, दलहरूबीच आन्तरिक छलफल गरेर निकास निकाल्नको लागि समझदारी बमोजिम नै आज बुधबारसम्मको लागि संसद स्थगित गरिएको हो। उनले लेखकले जवाब दिएपछि विपक्षीले भने अनुसार छानबिन समिति गठन, लेखकको राजीनामा लगायतका विषयमा छलफल गर्न सकिने बताएका छन्।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले संसदमा प्रतिपक्षले राखेको विषयमा देशको नेतृत्वमा रहेका केपी शर्मा ओली गम्भीर हुनुपर्ने बताएका छन्। मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गरेका शर्माले सरकारको कमजोरी उठान गर्नु प्रतिपक्षी दलको कर्तव्य भएकाले उनीहरूले राखेको विषयलाई ओलीले गम्भीर भएर कुराकानी गर्नुपर्ने बताए। भिजिट भिसा प्रकरणमा गहिरोसँग अनुसन्धान हुनुपर्ने र त्यसमा मुछिएका सबैमाथि छानबिन हुनुपर्ने बताए। शर्माले यस सन्दर्भमा अख्तियारले रमेश लेखकमाथि अनुसन्धान गरे स्वाभाविक रूपमा पद त्याग गर्नुपर्ने भए पनि अहिले कर्मचारीमाथि मात्रै अनुसन्धान भइरहेको बताए। कर्मचारीमाथि अनुसन्धान भइरहँदा उजुरी नै नपरेको गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्नु उचित नभएको उनको भनाइ रहेको छ। उनले अघिल्लो गृहमन्त्रीको प्रकरणसँग दाँजेर सदनमा आवेग प्रकट हुन खोजेको बताए। त्यस्तै नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले भिजिट भिसा प्रकरणमा रमेश लेखकमाथि कुनै प्रश्न र उजुरी नपरेको अवस्थामा राजीनामा माग गरेर प्रतिपक्ष नै अप्ठ्यारोमा परेको बताए। मंगलबार दलहरूबीचको छलफलमा प्रतिपक्षी दलले राजीनामा भन्दा पनि छानबिन समिति गठन गर्नुपर्नेमा जोड दिएको बताए। उनले छानबिन समिति गठन गरेपछि त्यसको प्रतिवेदन अख्तियारलाई नै दिनुपर्ने र अहिले अख्तियारले नै सोही मुद्दामा अनुसन्धान गरिरहेकाले पहिला अख्तियारको अनुसन्धान प्रतिवेदनलाई पर्खनु पर्नेमा आफूहरूको जोड रहेको बताएका छन्। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले गृहमन्त्री रमेश लेखकको राजीनामा नआएसम्म संसद अवरुद्ध गर्ने अडानमा प्रतिपक्षी दलहरू कायमै रहेको बताएका छन्। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले गृहमन्त्री रमेश लेखकले राजीनामा दिएर छानबिनको सुनिश्चितता नगरेसम्म संसदको कारबाही अगाडि बढ्न नदिने जिकिर गरे। लेखकको राजीनामा नआउँदासम्म संसद चल्न सक्दैन भन्ने हाम्रो पूर्ववत अडान कायमै रहेको छ। सापकोटाले भने यसमा हामी थप के स्पष्ट पार्न चाहन्छौँ भने हाम्रो मुख्य चासो छानबिन गर्नु पर्यो भन्ने हो। एउटा सामान्य मात्र विषय नभई राष्ट्रिय मुद्दाको रूपमा स्थापित भइसकेको छ। यसको निष्पक्ष छानबिन गर्ने र सत्य तथ्यलाई सार्वजनिक गरेर जनताको बीचमा ल्याउनु पर्छ। सांसद सापकोटाले लेखक व्यक्तिगत रूपमा राजीनामा दिन तयार भएको भए पनि उनको पार्टी कांग्रेसले रोकिरहेको दावी गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली कांग्रेस र नेकपा एमाले संविधान संशोधन गर्ने बाचा नै बिर्सिएको आरोप लगाएका छन्। उनले दुवै पार्टी सत्ता सञ्चालनमा तल्लीन हुँदा सात बुँदे सहमतिको मूल मर्ममा व्यवस्था गरेको आरोप लगाए। कांग्रेस र एमालेको सात बुँदा सहमति गर्दै संविधान संशोधनको बाचा गर्यो, तर आज त्यो बाचा पूरा गरिरहेका छैनौँ। हामी यति मस्त भयौँ कि संविधान संशोधनको मुख्य बाचा पनि बिर्सियौँ। उनले सत्ता सन्तुलनको लागि आवश्यक संविधान संशोधन प्रक्रियालाई ढिलाइ गर्नु नागरिकप्रति बेइमानी हुने भन्दै तत्काल संशोधन कार्य प्रारम्भ गर्नुपर्ने बताए। संविधानलाई हाइवेको उपनाम दिएका महामन्त्री थापाले समस्या बाटोमा नभएर त्यसमा चल्ने गाडी र चालकमा भएको बताए। सुशील कोइरालाको नेतृत्वमा बनाइएको संविधान भनेको एउटा हाइवे हो, त्यो हामीले सुरु गरेका थियौँ। अहिले गाडीहरू थोत्रा देखिन थालेका छन्, चालकहरू कुदाउन सकिरहेका छैनन्। अब गाडीको मर्मत गर्ने हो, चालक बदल्ने बेला आएको छ। संविधान निर्माणमा प्रमुख भूमिका खेलेको पार्टीका नाताले कांग्रेसले जिम्मा लिने बेला आएको थापाको जिकिर रहेको छ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था हामीले ल्याएका हौं। अब यसमा समस्या देखिएको छ भने हामी मिलाउँछौँ, टिकाउनेछौँ। लोकतन्त्रलाई अझै भरपर्दो बनाउँदै नागरिकको अवस्था बदल्ने गरी काम गर्नुपर्ने थापाको जिकिर रहेको छ। हिजो मंगलबार निलम्बनमा परेका काठमाडौँ महानगरपालिकाका प्रहरी बलका प्रमुख राजुनाथ पाण्डेले आफूमाथि अन्याय भएको प्रतिक्रिया दिएका छन्। महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले उनलाई मंगलबार 6 महिनाको लागि निलम्बन गरेका छन्। त्यसपछि प्रतिक्रिया दिएका पाण्डेले आफूमाथि अन्याय भएको बताएका हुन्। आफूले विषम परिस्थितिमा पनि पदीय जिम्मेवारी पूरा गरेको बताउँदै पाण्डेले आफ्नो कामलाई भगवानले मूल्याङ्कन गर्ने बताए। मेरी आमा जीवन मरणको दोधारमा अस्पतालमा छटपटाइरहेको बेला पनि मैले मेरो जिम्मेवारी महानगर प्रहरी प्रमुखको काम कुशलतापूर्वक पूरा गरे। त्यस्तो बेला पनि गरेको मान्छेलाई अन्याय गरेकोमा तिनीहरूलाई धन्यवाद पाण्डेले भने। यस्तो अवस्थामा मानवीयताको समेत ख्याल नगरी आफूलाई निलम्बनको पत्र थमाइएको उनको प्रतिक्रिया रहेको छ। महानगर प्रमुख बालेन शाहको आदेश पालना गरेकै कारण आफूलाई प्रमुख प्रशासकीय अधिकृत गुरागाईले निलम्बन गरेको पाण्डेको भनाई रहेको छ। पाण्डेलाई निलम्बन गरेपछि विष्णु जोशीलाई महानगर प्रहरी बलको निमित्त प्रमुखको जिम्मेवारी दिएको छ। यसअघि महानगरका प्रमुख प्रशासकीय अधिकृत गुरागाईले राजुनाथ पाण्डेलाई स्पष्टीकरण सोधेका थिए। पाण्डेलाई 7 दिनभित्र स्पष्टीकरणको जवाब दिन भनिएको थियो। त्यसअनुसार पाण्डेले जवाब पनि पेश गरेका थिए, तर जवाब चित्त बुझ्दो नभएको भन्दै गुरागाईले 6 महिनाको लागि निलम्बन गरेका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय पार्टीमा निकै ठूलो उभार आएको बताएका छन्। माओवादी केन्द्रले मंगलबारबाट सुरु गरेको काठमाडौँ उपत्यका केन्द्रित नेवार तामसालिङ जागरण उद्घाटनमा बोलेका प्रचण्डले गल्तीबाट सिक्दै अगाडि बढ्ने प्रयास गरिरहेको बताए। अहिले जनताले माओवादीलाई एकपटक क्षमा दिएको बताएका छन्। माओवादीमा अहिले आइरहेको उभार कायमै राख्न सकिए आगामी 2084 को निर्वाचनमा 64 भन्दा माथि जान सकिन्छ। हामी माओवादी भन्दा ठाउँ ठाउँमा डराउने अवस्था भइसकेको परिस्थितिमा माओवादीले 18 महिना सरकारको नेतृत्व गर्दा अहिले गर्वको साथ माओवादी हौं भन्ने ठाउँमा आइपुगेका छौं। प्रतिक्रियावादी, यथास्थितिवादी, आक्रामक जस्तो हाम्रो साथीहरू रक्षात्मक हुने स्थिति थियो, तर अहिले के भयो? हाम्रा साथीहरू छाती फुलाएर हामी माओवादी, हामीले ल्याएको यो परिवर्तन भन्न सक्ने ठाउँमा पुगेका छौं। माओवादीले अभियान लिएर गएको ठाउँहरूका जनताले माओवादी नै सही हो, हामीले चिन्न ढिला गरेछौँ भनेको प्रचण्डको दाबी रहेको छ। उनले जनताले माओवादीलाई नै सहयोग गर्छौँ भनेको पनि सुनाए। माओवादीले उत्पीडित वर्ग, क्षेत्र, समुदायसँग सम्बन्धलाई रिन्यू गर्न जरुरी रहेको प्रचण्डको जिकिर रहेको छ। देशको नेतृत्वमा रहेका अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हिमाल आरोहणलाई सुरक्षित बनाउन सरकार क्रियाशील रहेको बताएका छन्। अन्नपूर्ण हिमाल आरोहणको हिरक महोत्सवको अवसरमा मंगलबार अन्नपूर्ण गाउँपालिकाले आयोजना गरेको समारोहमा ओलीले हिमाल आरोहणको जोखिम घटाउन सरकारले काम गरिरहेको बताए। उनले भने, हिमाल आरोहणको जोखिम घटाउन सरकारले दक्ष जनशक्ति तयार र आरोहण मार्गमा आवश्यक पूर्वाधार तयार पारेको कारण सगरमाथा आरोहण गर्नेको संख्या बढेको छ। अन्नपूर्ण लगायत हिमालका आधार शिविर जोड्ने पदमार्ग निर्माण र स्तर उन्नतिको कार्यक्रममा पनि सरकारको ध्यान गएको छ। ओलीले म्याग्दी हुँदै मुस्ताङको कोरला नाका जोड्ने कालीगण्डकी करिडोरको स्तर उन्नतिलाई पनि राज्यले प्रमुख प्राथमिकता दिएको बताए। कोरला नाकामा भौतिक पूर्वाधार निर्माण गर्न सरकार लागि परेको बताए। 75 वर्षअघि फ्रान्सका मौरिस हर्जोगको टोलीले अन्नपूर्ण आरोहण गरेर नेपालको पर्वतारोहणको सम्भावनाको ढोका खोलिदिएको स्मरण गर्दै उनले पर्वतीय पर्यटनको विकासमा शेर्पा समुदायले गरेको योगदानको प्रशंसा गरेका छन्। नेकपा माओवादी केन्द्रका बागमती प्रदेश अध्यक्ष सरल सहयात्रीले सरकारको गलत क्रियाकलापको कारणले नै आज राजावादीहरू सडकमा उत्रिएको दावी गरेका छन्। पार्टीको नेवा तामाङ केन्द्रित उपत्यका जागरण अभियानको उद्घाटन समारोहमा बोल्दै उनले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले आफ्नो पदको दुरुपयोग गरेको बताए। उनले भने, भिजिट भिसा मार्फत लेखकले ज्याद्रो ढंगले सरकारमा बसेर काम गरिरहेका छन्। त्यसमा सती जाने काम काङ्ग्रेस र एमालेको गठबन्धन सरकारले गर्दैछ। देशका मान्छेलाई सरकारमा बसेका मन्त्री र मन्त्रीको पद दुरुपयोग गरेर देशका जनता बेचेर खाने प्रवृत्तिले गर्दा राजावादीहरू सडकमा उत्रिन अवसर प्राप्त गरेका छन्। तिनका विरुद्ध पनि हामीले प्रतिवाद गर्नुपर्छ। उनले यो सरकार नक्कली भुटानी शरणार्थी प्रकरणसहित ठूला काण्डलाई दबाउनको लागि बनेको बताए। जिउँदो मान्छेलाई इट्टा भट्टामा हालेर जलाउनेलाई अदालतले दोषी नदेखेको भन्दै उनले आलोचना गरेका छन्। काठमाडौँको जडीबुटी स्थित अरनीको बस पार्कमा सार्वजनिक यातायात बन्दको समयमा यातायात व्यवसायीले यात्रु बोकेको भन्दै तनावको स्थिति सिर्जना भएको छ। मंगलबार प्रहरीले हस्तक्षेप गरेको छ। बन्दको समयमा यात्रु बोकेका सार्वजनिक बसहरूलाई रोकेर यात्रु झार्ने काम गरेपछि केही व्यवसायीलाई प्रहरीले नियन्त्रणमा समेत लिएको छ, जसको कारण प्रहरी र यातायात व्यवसाय बीच तनावको अवस्था समेत सिर्जना भएको हो। यसैगरी यातायात व्यवसायीहरूले आज बुधबारदेखि आन्दोलन थप सशक्त रूपमा अगाडि बढाउने भएका छन्। सार्वजनिक यातायात बचाउ केन्द्रीय सङ्घर्ष समितिले मंगलबार एक प्रेस विज्ञप्ति जारी गर्दै सङ्घीय सरकारसँग भएको सहमतिलाई गण्डकी प्रदेश सरकारले सहमति अनुसार कार्यान्वयन नभएमा आजदेखिको आन्दोलन थप सशक्त रूपमा अगाडि बढाइने भएको छ। सङ्घीय सरकारसँग भएको सहमतिलाई गण्डकी प्रदेश सरकारले सहमति अनुसार कार्यान्वयन नगरेमा आज आन्दोलन अझ सशक्त रूपमा अगाडि बढाउने बेहोरा यसै प्रेस विज्ञप्ति मार्फत सम्बन्धित सबैमा अनुरोध गरिन्छ। विज्ञप्तिमा भनिएको छ, संघीय सरकारसँग वार्ता र संवाद भइरहेको हुँदा आन्दोलन निरन्तर रहेकाले कुनै भरममा नपर्न आग्रह समेत गरिएको छ। यातायात व्यवसायीहरूले सोमबारदेखि सार्वजनिक सवारी साधन घर ग्यारेजमा थन्काएर गण्डकी प्रदेशले ल्याएको राइड सेयरिङको विरोध गर्दै आएका छन्। यसैगरी गण्डकी प्रदेश सरकारले राइड सेयरिङ नियमावलीलाई एक महिनाको लागि स्थगित गरेको छ। केन्द्र सरकारको पत्र बमोजिम गण्डकी प्रदेश सरकारले उक्त नियमावलीको कार्यान्वयन एक महिनालाई स्थगित गर्ने निर्णय गरेको मुख्यमन्त्री कार्यालयका एकजना अधिकारीले जानकारी दिएका हुन्। मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले नियमावली रोक्न भन्दै पत्र पठाएको थियो। सोपछि मुख्यमन्त्री सुरेन्द्र प्रसाद पाण्डेले छलफल सम्बन्धित मन्त्री तथा पदाधिकारीहरूसँग छलफल गरेका थिए। छलफलपछि सो अवधिको लागि नियमावली स्थगित गर्ने र यातायात व्यवसायीहरूसँग वार्ता गर्ने निर्णय भएको जानकारी प्राप्त भएको छ। पुलको सामान चोरी गरेर बिक्री गरेको आरोपमा वडा अध्यक्ष पक्राउ परेका छन्। गत असोज 12 गते परेको अविरल वर्षाले क्षति पुर्याएको पुलको सामान चोरी गरी बिक्री गरिएको आरोपमा रोसी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष अशोक गौतम पक्राउ परेका हुन्। गौतमलाई प्रहरीले थप अनुसन्धानको लागि सोमबार पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी मिनबहादुर घलेले जानकारी दिए। पुलको सामान चोरी अभियोगमा पक्राउ गरिएको 4 जनाको बयानको आधारमा वडा अध्यक्षलाई पक्राउ गरिएको हो। वडा अध्यक्ष गौतम माओवादीबाट निर्वाचित वडा अध्यक्ष हुन्। बाढीले बगाएको पुलबाट फलामका सामान चोरेर टिपरमा लोड गरिरहेका 4 जनालाई प्रहरीले शुक्रबार पक्राउ गरेको थियो। प्रहरीले 2वटा टिपरसहित चोरीमा संलग्न 4 जनालाई नियन्त्रणमा लिएको थियो। बाढीले रोसी गाउँपालिका वडा नम्बर 7 र नमोबुद्ध नगरपालिका वडा नम्बर 6 को सिमानामा रहेको पक्की पुल बगाएको थियो। सोही दुर्घटनामा क्षतिग्रस्त पुलमा प्रयोग भएका फलामका महत्त्वपूर्ण पाट पूर्जाहरू चोरी हुने गरेको सूचना स्थानीयले प्रहरीलाई गरेका थिए। पक्राउ पर्नेहरूमा 2 जना चोरीमा संलग्न, 2 जना टिपर चालक रहेको प्रहरीले जानकारी गराएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्षको मनसुन जन्य विपदबाट करिब 20 लाख सर्वसाधारण प्रभावित हुने आकलन गरेको छ। मनसुन पूर्व तयारी तथा प्रतिकार राष्ट्रिय कार्ययोजनाको बारेमा जानकारी दिन मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्राधिकरणले यस वर्षको मनसुन अवधिमा सरदर भन्दा बढी वर्षा र गर्मी हुने प्रक्षेपण गरेको छ। प्राधिकरणको कार्ययोजनामा यस वर्षको मनसुन जन्य विपदबाट देशभर करिब 4,57,145 घरधुरीका 19,97,731 जनसङ्ख्या प्रभावित हुने आकलन गरिएको छ। त्यसमध्ये 2 लाख जना प्रत्यक्ष प्रभावित हुने देखिएको प्राधिकरणका प्रवक्ता रामबहादुर केसीले बताए। विपद जोखिम न्यूनीकरणको लागि मनसुन सुरु हुने बित्तिकै केन्द्रदेखि स्थानीय तहमा प्रतिकार्य कमान्ड पोस्ट सक्रिय हुने केसीले बताएका छन्। प्रवक्ता केसीले मनसुन प्रतिकार्यको लागि सबै स्थानीय तहलाई सक्रिय बनाउने गरी परिपत्र गरिएको जानकारी गराएका छन्। बढी तौल बोकेको ट्रक गुडाएको कारण भाँसिएको चोरमाराको पुल मर्मत गरेर आजबाट यातायात सञ्चालन गर्ने तयारी गरिएको छ। पुल निर्माण कम्पनी जलप नेपालका सञ्चालक तारा पौडेलका अनुसार आज बुधबार साँझसम्म यातायात सञ्चालन हुनेछ। करिब एक महिना अघि भाँचिएको पुल मर्मत गरेर आवत जावत गर्न मिल्ने बनाइएको पौडेलले जानकारी दिए। 216 मिटर लामो फलामे पुल 52 वर्ष अघि निर्माण गरिएको थियो। महेन्द्र राजमार्ग निर्माण गर्दा बनाइएको जीर्ण पुलमा हाल बढी तौल भएका गाडी र ओभरलोड सामान बोकेका ढुवानीका साधन ओहोर दोहोर गर्दा भाँसिने जोखिम उत्तिकै रहेको छ। यता चोरमारादेखि पश्चिम दुम्कीबास स्थित विनयी खोलामा रहेको फलामे पुल भाँचिएको 6 महिना बितिसक्दा पनि अझै मर्मत हुन सकेको छैन। त्यहाँ डाइभर्सन बनाएर यातायात सञ्चालन हुँदै आएको छ। एक साता अघि विनयी खोलामा आएको बाढीले डाइभर्सन बगाएको थियो। प्रहरीले अनलाइन जुवा सट्टेबाजीमा संलग्न गिरोहलाई पक्राउ गरेको छ। विभिन्न देशका व्यक्तिहरूलाई वाट्सएप एप र टेलिग्राम मार्फत सम्पर्कमा ल्याई अनलाइन बेटिङ साइटको प्रयोग गरी व्यावसायिक रूपमा जुवा खेलाउने कार्यमा संलग्न 17 जना पक्राउ परेका हुन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले ललितपुरको जैनखेल र नक्खु स्थित दुई स्थानमा छापा मारेर 5 जना भारतीय र 12 जना नेपाली नागरिकहरूलाई पक्राउ गरेको हो। नक्खु स्थित सनराइज अपार्टमेन्टको भाडामा लिएर सट्टेबाजी खेल्ने खेलाउने गरेको पाइएको एसपी काजी कुमार आचार्यले जानकारी दिए। उनीहरूले अनलाइन जुवा मार्फत हालसम्म 81,47,57,446 रुपियाँ बराबरको कारोबार गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको आचार्यको भनाई रहेको छ। पक्राउ परेकाहरूबाट ल्यापटप 14 थान, सिम कार्ड राखिएका नराखिएका 60 थान मोबाइल, विभिन्न ब्याङ्कको चेकबुक र पासबुक, विभिन्न व्यक्तिहरूको भिसा कार्ड र राहदानी बरामद गरिएको छ। कपिलवस्तु नगरपालिकाभित्र रहेका दुईवटा पेट्रोल पम्पका 5वटा मेसिन सिल गरिएको छ। कम परिमाणमा डिजेल र पेट्रोल बिक्री वितरण गरिरहेको पाइएपछि उमा ट्रेनिङ कम्पनीका 3वटा मेसिन र ओझा पेट्रोलका 2वटा मेसिनमा सिल गरिएको छ। सहायक प्रजिय पदम लामिछानेको नेतृत्वमा गुणस्तर तथा नापतौल कार्यालय बुटोलका प्राविधिक टोलीले नाप जाँच गर्दा तोकिएको भन्दा कम परिमाणमा पेट्रोलियम पदार्थ बेचबिखन गरिएको पाइएको थियो। दुवै पेट्रोल पम्पलाई नापतौल ऐन 2025 अनुसार कारबाही गरिनेछ। पेट्रोल पम्प सञ्चालकलाई 3 दिनभित्र गुणस्तर तथा नापतौल कार्यालय बुटोलमा हाजिर हुन निर्देशन गरिएको कार्यालय निरीक्षक निराजन पुडा सैनीले जानकारी गराए। मंगलबार तौली हवाका 4 पेट्रोल पम्पको निरीक्षण अनुगमन गरिएको थियो। उपभोक्ताको गुनासो बढेपछि पेट्रोल पम्प अनुगमन गरिएको बुझिएको छ। वीरगञ्जको नारायणी अस्पतालको आईसीयू र सीसीयू वार्डमा 3 घण्टासम्म विद्युत आपूर्ति सेवा अवरुद्ध भई बिरामीहरूको उपचार प्रभावित भएको घटनाबारे उच्चस्तरीय छानबिन समिति गठन गर्न वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंहले माग गरेका छन्। मंगलबार वीरगञ्ज महानगरका मेयर राजेशमान सिंहले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेललाई ज्ञापन पत्र बुझाउँदै उक्त माग गरेका हुन्। नारायणी अस्पतालको आईसीयू र सीसीयू वार्डमा गत शुक्रबार राति विद्युत सर्किट सर्ट भएर करिब 3 घण्टासम्म विद्युत सेवा अवरुद्ध हुँदा त्यहाँ उपचाररत रहेका 17 जना बिरामीको ज्यान जोखिममा परेको थियो। अस्पतालका कर्मचारीहरूको लापरवाहीको कारण उक्त घटना भएको भन्दै वीरगञ्ज महानगरका मेयर सिंहले मंगलबार मन्त्रालयमै पुगेर मन्त्री पौडेललाई 6 बुँदे माग सहितको ज्ञापन पत्र बुझाएका हुन्। त्यस अवसरमा खानेपानी मन्त्री तथा पर्सा क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य प्रदीप यादवको उपस्थिति रहेको थियो। टाउको दुखेको बिरामीलाई आइरन चक्की दिएको भन्दै कालीकोटको खाँडा चक्र नगरपालिका 3 मा रहेको आधारभूत स्वास्थ्य केन्द्रमा स्थानीयले ताला लगाएका छन्। एक प्रेस विज्ञप्ति जारी गर्दै स्थानीयले स्वास्थ्य केन्द्रको गम्भीर लापरवाही रहेको बताएका छन्। उक्त स्वास्थ्य केन्द्रमा करिब 2 हप्तादेखि कर्मचारी नरहेको स्थानीयको भनाइरहेको छ। गाउँका स्वास्थ्य केन्द्रमा नागरिकमाथि यस्तो खेलवाड हुनु निकै लापरवाही हो। पावर र पहुँच देखाउँदै वडाका बिरामी नागरिकहरूलाई थर्काउने धम्काउने जस्ता कर्मचारीबाट भएका छन्। विज्ञप्तिमा भनिएको छ, कार्यालय समयमा नआउने, सरकारले निशुल्क उपलब्ध नगराइने, साथै बिरामी नागरिकलाई दुःख दिनु राम्रो विषय नभएको र खोकी लागेको टाउको दुखेको बिरामीलाई औषधि लिन जाँदा आइरन चक्की वितरण गरिएको स्थानीय खगेन्द्र पाण्डेले बताएका छन्। उक्त आइरन चक्की स्वास्थ्य केन्द्रका कार्यालय सहयोगीले वितरण गरेको उनको भनाइरहेको छ। स्थानीयहरूले स्वास्थ्य केन्द्रका कर्मचारीलाई कारबाहीको माग गरेका छन्। ललितपुरको जाउला खेलमा रहेको सदर चिडियाखानाबाट दुर्लभ जनावर रेड पाण्डा हाब्रे चोरी गर्न खोज्ने दुईजना पक्राउ परेका छन्। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले कृष्ण गुरुङ र मोहम्मद ताफिकलाई स्वयम्भूबाट पक्राउ गरेको छ। गत वैशाख 30 गते राति करिब 10 बजे चिडियाखानाबाट रेड पाण्डा चोरीको प्रयास भएको सूचना पाएपछि प्रहरीले घटनास्थल पुगेर अनुसन्धान थालेको थियो। प्रहरीले घटनास्थलबाट पेचकस, रेड पाण्डा राखिएको झोला, जुत्ता लगायतका केही सामग्री बरामद गरेको छ। अनुसन्धानको क्रममा भारतका दुईजना नागरिक सहित काठमाडौँको स्वयम्भू क्षेत्रमा बस्दै आएका मोहम्मद ताफिकको नाम गरेका व्यक्ति चिडियाखानामा पटक पटक घुम्न आउने, सीसीटीभी क्यामेराले नदेखिने ठाउँ, झ्याल र ढोकाबारे जानकारी लिने गरेको अनुसन्धानमा खुलेको छ। उनीहरूले चिडियाखानाबाट झोलामा हालेर निस्कन खोज्दा रेड पाण्डा चिच्याएपछि कर्मचारीले थाहा पाएका थिए। त्यसपछि उनीहरू रेड पाण्डालाई निगालो घारीमा छाडेर भागेका थिए। उनीहरूमाथि चोरी उद्योगको आरोपमा मुद्दा दर्ता गरी अदालतबाट 5 दिनको म्याद थप गरेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। आईयूसीएनले लोपोन्मुख सूचीमा राखेको रेड पाण्डालाई साइटिस महासन्धि अन्तर्गतको अनुसूची 1 मा राखिएको छ। बाँसका पात खाने यो जीवले ससाना किरा र अन्डा पनि खाने गरेको विभिन्न अनुसन्धानले देखाएको छ।
सल्यानमा 23 वर्षीय युवक मृत फेला परेको घटनामा प्रहरीले 3 जनालाई पक्राउ गरी अनुसन्धान अघि बढाएको छ। बनगाड कुपिण्डे नगरपालिका 6 का 23 वर्षीय शङ्कर विसी डुँडा खोल कुवा खोलामा गत शुक्रबार मृत फेला परेका थिए। उनी रुखमा झुन्डिएको अवस्थामा मृत भेटिएका थिए। उनी झुन्डिएको अवस्थामा मृत फेला परे पनि घटना शङ्कास्पद रहेको भन्दै अनुसन्धान अघि बढाएको थियो। जिल्ला प्रहरी कार्यालयका डीएसपी केशर नेउपानेले 3 जनालाई पक्राउ गरी अनुसन्धान अघि बढाएको बताए। कुपिण्डे नगरपालिका 6 का 27 वर्षीय साजन विसी, 26 वर्षीय राजु बुढा छेत्री र 21 वर्षीय सोमराज केसीलाई प्रहरीले पक्राउ गरेको छ। गत बिहिबार उनीहरूसँगै शङ्कर विसी बनगाड कुपिण्डे 4 मा लागेको मेला हेर्न पुगेका थिए। मेलाबाट फर्किएर उनीहरूले बजारमा मदिरा सेवन गरेको प्रहरीसँग बताएका छन्। शङ्कर विसीले मोटरसाइकल चलाएर साथीलाई छोड्न गएको समेत बताएका छन्। मध्यरातमा मोटरसाइकल दुर्घटनामा परेको उनीहरूको भनाइरहेको छ। यही बीचमा घटना भएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। तर पक्राउ परेका तिनैजनाले घटनाबारे नबताएको डीएसपी नेउपानेले बताएका छन्। प्रहरीले तिनैजना विरुद्ध जिल्ला अदालतबाट म्याद थप गरेको छ। फुलजोरमा टिप्परको ठक्करबाट गम्भीर घाइते भएका मोटरसाइकल चालकको उपचारको क्रममा मृत्यु भएको छ। मंगलबार ईश्वरपुर नगरपालिका 5 स्थित फुलजोर चोकमा दुर्घटना भएको थियो। लालबन्दीबाट पूर्वतर्फ जाँदै गरेको ना 1 8520 नम्बरको टिप्परले दक्षिण बैलबासबाट उत्तरतर्फ राजमार्गमा निस्किन खोज्दै गरेको BR 01 FJ 6961 नम्बरको भारतीय मोटरसाइकललाई ठक्कर दिएको थियो। उक्त मोटरसाइकल चलाउने व्यक्तिको परिचय पत्रको अनुसार उनी नेपाल प्रहरीको सुरक्षा सेवा व्यवस्थापन महाशाखामा कार्यरत प्रहरी जवान मिनबहादुर दानी रहेको खुलेको छ। अन्दाजी 25-30 वर्षका दानीको टाउको र शरीरमा गम्भीर चोट लागेकाले उनलाई तत्कालै लालबन्दी स्थित मोडल अस्पतालमा प्रारम्भिक थप उपचारको लागि वीरगञ्ज स्थित नेसनल मेडिकल कलेज पठाइएको थियो। उनी बाजुरा जिल्लाको बडीमालिका नगरपालिका 6 घर भई हाल सर्लाहीको मलङ्गवा नगरपालिका 3 मा कार्यरत मुस्लिम आयोगका माननीय सदस्य मोहम्मद शमसुल हकका व्यक्तिगत सुरक्षामा खटिएका थिए। प्रहरीका अनुसार दिउँसो 2:45 बजे प्रहरी हवलदार सर्फुद्दिन मियाको साथमा ज 1 च 986 नम्बरको एम्बुलेन्समा दानीलाई नेसनल मेडिकल कलेजबाट बारा स्थित एलएस न्युरो अस्पतालमा लगिएको थियो। तर गम्भीर अवस्थामा रहेका दानीको करिब साँझ 5:15 बजे उपचारकै क्रममा मृत्यु भएको अस्पताल प्रशासनले जनाएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।